नरेशले चाहिँ आफ्नो अर्को गर्लफ्रेन्डलाई चाहिँ आफ्नो श्रीमतीको त्यो सुन चाहिँ गिफ्ट दियो कि भन्ने पनि आरोप लाग्यो।
अब त्यो त यदि उसैले मारेको भन्ने पुष्टि अमेरिकन सरकारले गर्यो भने उसलाई नि त्यसै गरी टुक्रा टुक्रा बनाएर जसरी खसी काटिन्छ त्यसै गरी काट्नुपर्छ। आमा पहिला जिउँदो राख्नुपर्छ छोरी भेट्नलाई। एउटा ज्यान मारेलाई कसैले पनि बच्चा भेट्न दिएन, भोलि रिसको आवेगमा त्यो बच्चाले मारिदियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँहरू लिनुहुन्छ?
हामीले अहिले सामाजिक सञ्जालमा उनी सुनले झपक्कै झपेको अर्थात् छोपेको भिडियो त फोटो त देखेका छौँ।
त्यो त चाडपर्वमा त लाउनु परिगयो।
सुरुवाती चरणदेखि नै खरो आवाज, न्यायको लागि सदैव आवाज उठाउँदै आइराख्नु भएको बिनु कोइराला हुनुहुन्छ। दिदी स्वागत छ सम्पूर्ण मिडिया।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय अमेरिकाबाट नयाँ अपडेट के आइरहेको छ भने अब कता कता नरेश भट्टले चाहिँ जेलभित्रै चाहिँ दसैँ मनाउनु पर्ने अवस्था आउने हो कि भन्ने एउटा विडम्बनाको समाचार बाहिरिएको छ।
सर, विडम्बना भन्नु मिल्छ? कसैको ज्यान मारेर हामीले विडम्बना हुन्छ? ठिक्क पऱ्यो त्यस्तो अपराधीलाई, त्यसलाई जेलमा त दसैँ त के दह पनि सुँग्न दिनु हुँदैन। दसैँको त कुरा मानवता भएर भन्दैछु, हामीले छोरी गुमाएको आमाहरू हामी।
तपाईँको मनभित्र नैतिकता छ, एउटा मानवता छ त के बोल्ने हो?
सर के भन्दै हुनुहुन्छ तपाईँ? एउटा त्यस्ता ज्यान मारालाई अपराधीलाई दसैँ मनाउनलाई उसले कारागारभित्र दसैँ मनाउने भयो भनेर उसलाई सहानुभूति र विडम्बना भयो तपाईँहरूलाई? हाम्रो छोरीको मरण तपाईँहरूले देख्नु भएन?
कसैलाई जन्मकैद अर्थात् मृत्युदण्ड दिँदैछ भने पनि उनको अन्तिम इच्छा सोधिन्छ, त्यो अवस्था होइन र अहिले
हजुर, मृत्युदण्ड दिए त बरु आनन्द हुन्थ्यो, मृत्युदण्ड होइन, त्यसलाई त तडपाई तडपाई एक एक गरेर जसरी हाम्रो छोरी काटेको र मारेको छ त्यसै गरी तडपाएर मार्नुपर्छ। एकैचोटि मृत्युदण्ड दियो भने त सिद्धियो नि, मार्दै सिद्धियो।
उनले नै मारेको हो भने के प्रमाण छ?
किन कस्तो प्रमाण छैन?
अदालतले प्रमाण नभएको तपाईँले दाबी गर्नुहुन्छ।
12 पोका लगेर फालेको, डस्टबिनहरूमा फालेको प्रमाण भइसक्यो। कुखुराको मासु मिसाई मिसाई ममताको हो भन्छन् रे भनेर कुखुराको त्यति सातिर दिमाग भएको मान्छेलाई त्यति याद हुँदैन। अलि अरू कसले मार्छ? एक वर्षको बच्चाले पक्कै मारे कि होइन? सँगै सुतेर लोग्नीले नमारे अरू कसले मार्न आयो? बाहिरको मान्छेले मार्न आयो लोग्नी हुँदा?
यो घटनामा त ममता पनि त दोषी छन् नि, उनी पनि कहिलेकाहीँ घरमा झगडा भइहाल्यो भने घर छोडेर हिँड्ने बानी त उनको पुरानो हो।
लोग्नीलाई रिस नदेखाए कसलाई देखाउने त? तपाईँलाई देखाउनु भएन, मलाई देखाउन आउनु भएन। झगडा पनि लोग्नी स्वास्नीको पर्छ, रिस देखा नबोल्दैमा मारेर काटेर टुक्रा टुक्रा पार्न पाइन्छ त अर्का छोरीलाई? स्वास्नी भन्दैमा त्यो मारेरै फाल्नुपर्छ भन्ने छ। डिभोर्सको प्रक्रिया नि त जान सकिन्छ नि सर।
तर उनीहरू डिभोर्स त गर्ने तयारीमै थिए यो भन्ने त बाहिरिएको छ।
हजुर हजुर,
तर अर्को कुरा, जब उनले नरेशले जेलबाट रुँदै आफ्नो छोरीलाई चाहिँ एकचोटि बोल्न पाए हुन्थ्यो, म छोरीसँग बोल्छु भनेर हारगुहार गरेको समाचार, त्यो तपाईँ पनि त एउटा आमा हो, त्यो कुराले त्यो समाचारले तपाईँको मन रुएन?
ए होइन, आवेगमा आएर मार्यो त्यसलाई मान्छु म, आवेगमा आएर रिसको झोका मार्यो, तर छोरछोरी त आफ्नो प्यारो हुन्छ नि त। स्वास्नी अर्काको राम्रो, अर्काको स्वास्नी मारो अर्काको छोरीमा भुलेर नि मार्न त मारिहाल्यो, तर छोरछोरी आफूले जन्म दिए छोरछोरीको त माया लाग्यो। तर त्यस्ता व्यक्तिलाई छोरछोरीबाट पनि वञ्चित गर्नुपर्छ। जसरी हाम्रो छोरी मारेको छ त्यसै गरी उसलाई पनि छोरीबाट भेट्नै नदिने, उसलाई टाढा राख्थ्यो भने पीडा कस्तो हुन्छ भन्ने कुरा त्यो मान्छेले पनि थाहा पाउँछ।
कसरी भन्दै हुनुहुन्छ अर्काको श्रीमतीसँग लागेका तपाईँले त्यो खालको एउटा प्रश्न गर्नु?
एउटा केटी मान्छेलाई मार्नलाई नि केटा मान्छेले नि अर्कासँग नलागिकन पक्कै पनि स्वास्नी मार्दैन। यो कुरा चाहिँ हरेक मान्छेहरूलाई सोध्नुहोस्, जो मान्छेको अलिकति नराम्रो नियत हुन्छ उसले चाहिँ पर स्त्रीसँग सम्पर्क राखेर मात्रै स्वास्नी मार्ने हुन्छ।
त्यसो भए उनको प्रेमिका को थिए?
प्रेमिका त त्यत्रो अमेरिका देशमा को थिए के थियो, कति एउटा थियो के थियो त के थाहा भएको र नभएको होइन सर, अनुमान गर्न सकिन्छ नि।
तपाईँलाई त सबै थाहा रहेछ त।
केटा मान्छेले स्वास्नी मार्ने भनेन अर्कासँग लागेर हो।
रिसिबीले पनि त मार्न सक्छ, घरभित्रै पनि झगडा हुन्छ, तपाईँ पनि विवाहित हुनुहुन्छ, घर
रिस त एकछिन रिस एकदम रिसमा झगडा हुन्छ सर, लोग्नी स्वास्नीको झगडा हुन्छ, परालको आगो एकछिन झगडा गरिन्छ, 2 दिन बोलिँदैन, 3 दिनदेखि आफ्नो लोग्नीलाई र स्वास्नीलाई आफैले च्यापिन्छ र बोल्न गइन्छ, घुस्रिन गइन्छ। अरू कोहीसँग सम्बन्धमा नि कोहीसँग पनि निहुरिँदैन, कि छोराछोरीसँग निहुरिन्छ कि स्वास्नी र लोग्नीसँग निहुरिन्छ सर।
महिला।
महिला
त्यसो भए उनले आफ्नो श्रीमानसँग किन झुक्न चाहेनन् त? तपाईँलाई थाहा छ होला पछिल्लो समय समाचारमा के के आइरहेको छ, उनकै साथीहरूले बोलिरहेका छन् ममता चाहिँ घरमा अलिकति दबावमा थिए अरे भन्दै गर्दा त उनले आफ्नो न्यायको लागि त आवाज उठाउन सक्थ्यो होला नि त।
न्यायको लागि आवाज उठाउँदा उठाउँदै छुट्टिएर बस्छु भने त उसले लाइभमै भनिरहेको छिन्, उनको भिडियोहरूमा भनेको छ मलाई धेरै टर्चर भइरहेको छ, म छुट्टिएर बस्छु, म डिभोर्स गर्छु भनेर भन्दा भन्दै पनि डिभोर्स गर्ने समय नै नदिकन मार्दैछ, कसरी डिभोर्स गर्ने त?
घरभित्रको झगडा लाइभमा आएर छाता छुल्ल बनाउने हो कि भित्र समन्वय हुने हो, दुईजनाको झगडा मिलाएर अगाडि बढ्ने हो त?
सम्बन्ध जसले पनि जोगाउन खोज्छ सर, तोड्न कसैले पनि सक्दैन। अर्को कुरा, लभ गरेर बिहा गरिसकेपछि नि त्यो सम्बन्धमा बाउआमाको पनि एग्री भएको हुँदैन, उनीहरूले पनि ऊ दिएको हुँदैन, त्यही पनि आफूले त्यो सम्बन्ध बचाउन नि हरेक ठाउँबाट पहल गरिरहेको हुन्छ।
अन्तमा आएपछि केही सिप नलाएपछि डिभोर्सको प्रक्रियामा जाने हो। सम्बन्ध कसैले नि चाँडै नै तोडौँ, एउटा सानो रिसको झोकमा गएर कसैले पनि सम्बन्ध तोड्दैन। सम्बन्ध जोड्ने हो, तोड्ने होइन नि त।
भनेपछि
जोड्न चाहँदा चाहँदै पनि मरेर जानु पर्यो,
ममताले चाहिँ घरभित्रको झगडा भित्रै मिलाउन खोज्दा खोज्दै उनको अन्त्य।
मरेर जानु पर्यो। किनभने
त्यसो भए सामाजिक सञ्जालमा आएर मेरो अब डिभोर्स हुनेछ भनेर चाहिँ किन बोलेको त?
होइन, अब टिक्नै नसक्ने भएपछि के गर्नु, सकभर त मिलाउन खोजिन् नि त, तर मिल्दै नमिलेपछि अन्तमा आएर त अब म के गरौँ त भन्दा डिभोर्सदेखि अर्को प्रक्रिया छैन। मर्न पनि सकिनन्, किनभने काखे बाघ लाग्छ। आफूले जन्म दिएको छोराछोरीको माया नि सबभन्दा सर्वश्रेष्ठ हुन्छ। एउटा जनावरलाई त माया लाग्छ, एउटा आमा उनी त कसरी छोड्न सक्छिन्?
अनि अहिले उनी पनि त एउटा बाउ हो नि त, बाउलाई पनि त आफ्नो छोरीलाई यो दसैँको मुखमा हेर्न मन लागेको होला।
हो, बाउ हो भने बाउको दायित्व पुरा गर्न स्वास्नीलाई जिउँदो राख्नु पर्थ्यो। अहिले स्वास्नीलाई 12 13 15 टुक्रा बनाएर गरी टुक्रा टुक्रा बनाएर मार्ने अनि छोरीको माया गरेर नाटकीय रूपमा देखाउने, यो नाटक हो सबै।
एउटा व्यक्तिमाथि तपाईँ आफै पनि अभियन्ता हुनुहुन्छ, समाजमा घटेका घटनामा एउटा आवाज हुनु दिइराख्नु भएको छ। ममताको पक्षमा तपाईँले न्याय गर्दै गर्दा नरेशको पक्षमा अन्याय हुँदैन?
नरेशको ज्यानमाराको पक्ष कसैले पनि लिँदैन सर। जो अन्यायमा परेको छ त्यसको पक्षमा बोल्छ बिनु कोइराला। अन्यायको पक्षमा आवाज उठाउने हो, न्यायको पक्षमा आवाज उठाउँछु र कसैले न्याय दिनुपर्छ भन्ने मेरो सोचाइ हो। कुनै पनि ज्यानमाराको विषयमा बोल्दा पनि बोल्दैन, त्यस्ता ज्यानमारालाई कडाभन्दा कडा त्यसै गरी टुक्रा टुक्रा बनाएर मार्नुपर्छ।
अहिले नै ज्यानमारा भनिहाल्न सक्नुहुन्छ, तपाईँको मनले मान्छ?
मेरो छोरी कहाँ गयो त नसक्ने भएदेखि? कि सास ल्याऊ कि लास ल्याऊ, कि लास दिनु पर्यो कि 2 महिनासम्म फर्केर कहाँ गयो नि त?
नरेशका वकिलले भनेका छन् त फर्केर आउँछन् भनेर।
2 महिनासम्म फर्केर आउनु नसक्ने भए हिरासतमा किन बसिरह्यो त? आफूले गल्ती नगरेको भए त्यहाँ पनि मुद्दा मामिला गरेर निस्किन सक्थे त। आफूले गल्ती नगरे हिरासतमा बसिरहन्छन् कोही पनि व्यक्ति। एउटा आर्मी जस्तो भइसक्यो, त्यही पनि अमेरिका जस्तोको आर्मी मान्छे निस्किन सक्थे नि त प्रमाण जुटाएर, किन निस्केन त? आफूले अपराध नगरे भए निस्किँदैन थिए।
भनेपछि सम्पूर्ण घटनामा उनी दोषी हुन् भनेर तपाईँ प्रष्ट दावाका साथ भन्नुहुन्छ।
म चाहिँ दोषी किन देखेँ भने हरेक सबुतहरूको त्यो ममतालाई मारेर उनको घरमा कति लिटर पानी साबिकको भन्दा बढी खर्च हुनु, टुक्रा टुक्रा बनाएर 12 पोका बनाएर त्यसमा कुखुरा मासु मिसाएर लगेर पोको पोको डस्टबिनमा फाल्नु, त्यो पनि आफ्नोमा नभएर धेरै पर गएर सार्वजनिक ठाउँको डस्टबिनमा लगेर हाल्नु, यस्ता यस्ता प्रमाणले गर्दा त 100% लाग्छ नि।
तर यो हो, ठिक छ, तपाईँको भनाइअनुसार तपाईँको कुरालाई आदर मान्ने हो भने पनि त कुनै व्यक्तिलाई उनको इच्छा मार्नलाई, उनले त ज्यान मारे ठिक छ, उनी दोषी छन्, तर उनले आफ्नो छोरी भेट्न चाहिरहेको छ नि, छोरी त भेट्न दिनु पर्यो नि।
छोरी भेट्नलाई आमा पहिला जिउँदो राख्नुपर्छ। छोरी भेट्नलाई एउटा ज्यान मारालाई कसैले पनि बच्चा भेट्न दिएन, भोलि रिसको आवेगमा त्यो बच्चाले मारिदियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँहरू लिनुहुन्छ?
त्यसो भए जिन्दगीभर नरेशले छोरी भेट्दैन?
नदिने। म जस्तो त्यहाँ कानुनको शासन गर्ने हो भने छोरीको एउटा छ पनि भेट्न दिन्न म, किनभने छोरी हेर्न माले स्वास्नीलाई जिउँदो राख्न सक्नुपर्ने क्षमता राख्नुपर्छ।
त्यो छोरीमा त्यो बाउ
झगडा जसको नि पर्छ, झगडाको अन्त मारकाट होइन नि त।
हुर्किँदै गरेको छोरीमा त्यो बुबाको अधिकार छैन र?
बुबाको अधिकार 100% हुन्छ, किनभने जति आमाको अधिकार हुन्छ त्यति नै पर्सेन्ट बाउको पनि अधिकार हुन्छ, तर ज्यानमारा बाउको चाहिँ अधिकार हुँदैन भन्ने मात्रै नियत हो।
अझै पनि तपाईँ सम्हालेर बोल्नु होला, किनकि अझै पनि उहाँलाई अदालतले पुष्टि गरिसकेको छैन ज्यानमारा भनेर। यति बेलासम्म उहाँलाई
ज्यानमारा नभए किन कैदमा बस्नुभयो त? उहाँ छुट्टिन सक्नुहुन्थ्यो, किन छुट्नु भएन? उहाँले किन मुद्दा मामिला गर्नु भएन अमेरिकन सरकारलाई?
अमेरिकी प्रहरीले त उनलाई शव लुकाएको आरोपमा पक्राउ गरेको, ज्यान मारेको आरोपमा होइन।
सब लुकाए त कि लास चाहियो कि सास चाहियो नि त, कि सास दिनु पर्यो कि लास दिनु पर्यो? हाम्रो छोरी 2 महिना भइसक्यो, एउटा बच्चा नभएको बच्चाले आमा नपाएर 2 महिनासम्म छटपटाएर बसिरहेछ, एउटा हजुरआमाको काखमा बसेको छ, त्यो दुधे बालकले दुध खानु पाएको छैन आमाको, अनि हामीलाई पीडा हुन्छ कि हुँदैन? यो पीडाको आवाज हो, आमाको आवाज हो यो छोरीमाथि।
तपाईँको यो आवाज उठ्दै गर्दा यदि भोलि नरेशले नै त्यो घटना घटाएका रहेछन् भने तपाईँको यो दसैँको आशीर्वादमा के जान्छ तपाईँको ज्वाइँलाई?
उसलाई पनि यदि उसैले मारेको भन्ने पुष्टि अमेरिकन सरकारले गर्यो भने उसलाई नि त्यसै गरी टुक्रा टुक्रा बनाएर जसरी खसी काटिन्छ त्यसै गरी काट्नुपर्छ।
नेपालमा पनि मानवाधिकार छ, अमेरिकामा पनि मानवाधिकार भएको देशमा त्यसरी फाँसी अर्थात् तपाईँले भन्नुभएको शैलीमा टुक्रा टुक्रा पारेर मार्न सकिन्छ?
हजुर। अनि अर्काले चाहिँ स्वास्नी मार्न सक्ने, लोग्नेलाई मार्न सक्ने भन्ने छ र? तर विडम्बना, यो कानुन भएन। अब यस्तै कानुन बनाउनु पर्यो। अर्को ममता, 10वटा ममता मर्न बाध्य नहोस्।
त्यसो हो भने त प्रहरीले विभिन्न खालका प्रमाण जुटाउँछ भन्छ।
हजुर
उनले कुखुराको मासुमा ममताको शव त गायब बनाए, तर उनले गरगहना लगाएका थिए होला, उनले लगाएका सुन चाहिँ कहाँ हराए त?
हजुर। अब अमेरिकामा त सुन लाउने चलन हुँदैन नि सर, कस्तो सुन नेपालमा मात्र हो देखाउटी, यो सबै देखाउटीमा हामी नेपाल र एसियन कन्ट्रीमा गर्छौँ है बढी चाहिँ।
हामीले अहिले सामाजिक सञ्जालमा उनी सुनले झपक्कै झपेको अर्थात् छोपेको भिडियो त फोटो त देखेका छौँ
त्यो त चाडपर्वमा त लाउनु परिगयो नि, यो त हाम्रो नारीको सौभाग्य हो, यो त हाम्रो सिँगार हो सुन गहना भन्ने त यो त चाडबाडमा लगाइन्छ। त्यो चाडबाडको फोटोहरू अहिले आएको मात्रै हो।
होइन? अब घरमा पनि सुन थियो होला, उनको घरमा श्रीमती हराइसकेपछि उनले सुन पनि त व्यवस्थापित गरिएको थियो होला।
हजुर हजुर,
त्यो कुराहरूलाई चाहिँ अनुसन्धान
झगडाको उसमा सुन र चाँदीतिर कसैले हेर्दैन, रिसको आवेगमा उसले आएर मार्यो।
होइन, अनुसन्धान गर्ने पाटोले,
अब सुनहरू थियो होला, त्यो त अब प्रहरी प्रशासनले सुरक्षित राखिदिएको होला। अब त्यो चाहिँ आमाहरूलाई, उहाँको गार्जेनहरूलाई चाहिँ दिएर पठाउला।
नत्र मेरो भनाइको शैली चाहिँ यदि उनले मारेका रहेछन् भने उनले लगाएको सुनको आधारमा पनि त पक्रिन सक्थ्यो होला, डिएनए टेस्ट हुन्छ होला, हरेक कुरा प्राविधिक छ अमेरिका जस्तो शक्तिशाली देशमा, ती कुराहरूलाई त।
हजुर हजुर, सुनै होइन, एउटा नर्स पेसामा लागेको एउटा हेल्थमा जागिरे भएको मान्छेले कुनै पनि धातु लगाएर अफिस जान पाइँदैन। यो कुरा चाहिँ यहाँ हाम्रो नेपालमा त लागु हुन्छ, विदेशमा त झन् लागु हुन्छ त्यस्ता चिजहरूले।
तर कतिपयले सामाजिक सञ्जालमा कमेन्ट के गरे भने नरेशले चाहिँ आफ्नो अर्को गर्लफ्रेन्डलाई चाहिँ आफ्नो श्रीमतीको त्यो सुन चाहिँ गिफ्ट दियो कि भन्ने पनि आरोप लगाए।
हजुर, अब त्यो त भन्नलाई र लाइक र भ्युजलाई जे पनि भनिदिन्छन्, त्यस्तो त्यो सुनतिरै आँखा लाएर स्वास्नी मारेको चाहिँ पक्कै होइन है। त्यो चाहिँ एउटा गलत अफवाह हो, अफवाह फैलाइदिएका मात्रै हुन् लाइक र भ्युजको लागि। एउटा सानो सुनको लागि स्वास्नी नै मार्ने चाहिँ त्यो त्यस्ता चाहिँ त्यतिसम्म चाहिँ होइन जस्तो लाग्छ है मलाई।
तपाईँ पनि विवाहित नारी हुनुहुन्छ, उहाँलाई चाहिँ श्रीमानले चाहिँ कहिलेकाहीँ कतै जाँदाखेरि एउटा आँखा झिम्काएको भरमा आँखाको इसारामा पनि आर्मी शासन शैलीमा राखेका थिए भनेर उनकै साथीले बोलिराख्दा महिला साँच्चीकै यसरी पेलेर बस्नुपर्छ घरभित्र?
हजुर हजुर, पर्छ नि, किनभने हामी त पतिव्रता नारी हौँ, हामी धरती पनि हौँ, हरेक कुरा सहन्छौँ। सम्बन्ध बचाउनलाई मैले यही कुरा जोड्न चाहेको, सम्बन्ध बचाउनलाई हामी धेरै झुक्छौँ, तर अति भएपछि मात्रै विस्फोटन हुन्छ। मैले भनिनँ, नारी लक्ष्मी पनि हुन्छ, दुर्गा पनि हुन्छ, परी आयो भने काली बनेर नि सबैको सर्वनाश पनि गर्छ सर।
तर ठ्याक्कै कहिलेकाहीँ काली बन्न नपाउँदै उनीहरूको अन्त्येष्टि हुन्छ, त्यो खण्डमा चाहिँ
त्यो त एउटा दुर्भाग्य हो। त्यस्तो अन्त्येष्टि यही अहिले हाम्रो ममताको भयो। उनी कालीको रूप लिनै पाइनन्, छुट्टिएर बस्छु भन्दा नि छुट्टिन नि पाइनन्, छोरी च्यापेर बस्दिनु होला। एउटा एक वर्षको बच्चाले आमा गुमाउँदाको पीडाले गर्दा यो आक्रोश आएको हो, यसलाई अन्यथा त लिनु त भएन। तर जस्तो भए नि छोरी भने छोरी नै हो नि, 10 महिना पेटमा राखेर जन्म दिएको छोरी टुक्रा टुक्रा पार्दा त्यो आमालाई कस्तो भयो होला, हामीले त्यता विचार गरौँ न।
ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भने चाहिँ यति बेला नरेशलाई चाहिँ चौतर्फी रूपमा दबाब परेको छ। कतै उहाँबाट यो घटना नघटेको पनि त हुनसक्छ, त्यसको विषयमा ती आवाज चाहिँ किन उठेन?
नघटेको हुनसक्छ भनेर अनुमान गर्नु भएन। नघटेको कसले घटायो त?
अहिले सबै नभेटेपछि कसरी उनी दोषी भन्ने त
सबै नभेटियो भने डस्टबिनमा के भेटियो त? सबै भेटिएको त हो नि, उनको त लासको टुक्रा टुक्रा भेटिएको छ।
पुष्टि भइसकेको छैन।
ममताको लास भनिसकेको छ, अब पुष्टि हुनलाई त अब खोज्दै होला नि त। अरू प्रमाण पनि हाम्रो जस्तो यहाँ जस्तो तत्काल हुँदो रहेछ, त्यहाँ त सानो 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 प्रमाण जुटाएर एकमुष्ट ब्लस्ट गर्दो रहेछ। त्यो चाहिँ अचम्म लाग्यो। त्यहाँ चाहिँ
सूक्ष्म अध्ययन राम्रो छ।
राम्रो छ, त्यसलाई त मान्नुपर्छ अमेरिकन सरकारलाई।
हिजोसम्म तपाईँ आफै हो अमेरिकाको सरकारले चाहिँ यदि अनुसन्धान तीव्र रूपमा अगाडि बढाएन भने नेपाल प्रहरी लानुपर्छ कि भनेर आवाज उठाउने व्यक्ति आज तपाईँ अमेरिका प्रहरीसँग खुसी हुनुहुन्छ, सरकारसँग?
म किनभने नि हाम्रो यहाँ नेपालमा भए तत्काल पत्ता लाग्थ्यो, त्यहाँ चाहिँ एकदम नै सबैतिरबाट जुटाएर पुरा प्रमाणित भएपछि मात्रै पेस गर्दो रहेछ। त्यसको लागि चाहिँ राम्रो रहेछ भने, तर हामीले त न्याय चाँडै पाएनौँ भने हामी किनभने हामी त आमा हो नि त, आक्रोश त आउँछ नि, आफ्नो छोरीको कि लास आओस् कि सास आओस् भन्ने हेतुले हामीले त जति सक्दो छिटो कि छोरीको सास आओस् कि लास आओस् भनेर आवाज उठायो नि त सर।
कहिलेसम्म चाहिँ तपाईँहरू जस्तो व्यक्तिको आवाज उठिरहन्छ ममताको लागि?
ममताले न्याय नपाएसम्म कि उनको सास चाहियो कि लास चाहियो कि त्यो अपराधीलाई कडाभन्दा कडा सजाय हुनै पर्यो।
तर यति बेला विशेष गरी ममता जे भई भइहाली, अब विशेष गरी उनको सानो छोरी मिनी ममताको लागि चाहिँ आवाज उठाउनु पर्ने हो कि भन्ने,
एकदम आवाज चाहिँ उठाउनुपर्छ। उसको नाउँमा जुन उठाइएको पैसा छ ममताको छोरीको नाउँमा, त्यो पैसा ममताको छोरीको ले नै पाउनुपर्छ। उनी बालिग भएपछि उनको खातामा त्यो पैसा आउनुपर्छ। त्यसको लागि चाहिँ आवाज हरेक ठाउँबाट उठ्नुपर्छ, हरेक नेपालीले उनको लागि चाहिँ न्याय माग्नै पर्छ।
जो अमेरिकामा रहेर लामो समयदेखि ममताको लागि अपडेट दिँदै आइराख्नु भएको एकजना व्यक्ति त्यति बेला नेपाल आउनुभएको छ, सम्भवतः तपाईँलाई हामी उहाँसँग भेटाउनेछौँ।
हजुर हजुर,
पछिल्लो समय उहाँले दिनुभएको अपडेटकै आधारमा तपाईँले बोलिराख्नु भएको छ कि साँच्चीकै तपाईँको छुट्टै अध्ययन छ?
मैले उहाँलाई भेटेको छैन, एकदम नै उहाँलाई मैले भेटेको पनि छैन। म कसैको उसमा पनि, म सामाजिक सञ्जाल हेर्छु, न्युजहरू हेर्छु, न्युजको आधारमा मात्रै मैले बोलेँ। मैले उहाँ सरलाई अहिलेसम्म सर हो कि म्याडम हो थाहा पनि छैन, मैले उहाँलाई अहिलेसम्म भेटेको पनि छैन।
यतिको धेरै लामो तपाईँले आवाज दिँदै राख्दा एक महिना बितिसकेको छ, कहिले ममताको आफन्तसँग तपाईँको फोन सम्पर्क भयो?
उहाँको आमासँग चाहिँ भेट्ने र फोन सम्पर्क गर्ने मैले कोसिस गरेको थिएँ, तर बिचरा उहाँ त्यो बोल्ने अवस्थामा पनि हुनुहुन्न थियो र उहाँ त अब अमेरिका गइहाल्नुभयो, किनभने एउटा नातिनीको नि सवाल छ, एउटा बच्चाको हेरचाहभन्दा ठुलो हामीसँग बोल्ने कुरा होइन र मैले उहाँको आमासँग सम्पर्क गर्न सकेको छैन। यो चाहिँ मेरो एउटा दुःखद कुरा हो। मैले किनभने एउटा आमालाई ढाडस, म पनि एउटा आमा हो, आमालाई ढाडस दिन सकेको भए त्यो आमालाई आत्मबल बढ्थ्यो भन्ने चाहिँ एउटा चाहना चाहिँ छ।
हो, म भोलि उहाँ नेपाल आइसक्नु भएपछि तपाईँ भेट्न जाने कतिको
एकदम नै जान्छु, एकदम नै, किनभने म पनि एउटा आमा हो। छोरी गुमाउँदाको पीडा कति हुन्छ भनेर त्यो छोरी गुमाउने आमालाई सोध्नुपर्छ। त्यही कारणले गर्दा ममताको आमालाई चाहिँ म भेट्न अवश्य जानेछु।
ठिक छ। ममताको विषयमा सदैव तपाईँको आवाज यस्तै बुलन्द रहोस्। हरेक समाजमा घटेका घटना, विशेष गरी पीडितहरूको लागि तपाईँको आवाज कहिले पनि नरोकियोस्। यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।